हेलो साथीहरू, good morning, good morning, good morning. सेवा नि नमस्ते। ढोक दिया, ढोक दिया, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै कुशलै भएर फेरि पनि आइसकेको छु। म तपाईँहरूको साथी सुमित्रा बान्ता राई। किरा पोली खाई चट्ट लाएर होइन, बिहान उठी आमामा हात कक्रेको छ। यो चाहिँ उ के अरे दियो बालेको माथिको यस्तो जुवालाको काला थिएछन् अनि लागेछन् यहीँ। अनि त घरमा पूजा गरेर अनि हाम्रो यस्तो मजाको नाग मन्दिर हुनुहुन्छ उहाँ होइन, यहाँ पनि त यसो आएर ढोकभेट गर्नु पर्यो। अनि म फेरि पनि आइसकेको छु तपाईँहरूको साथी सुमित्रा बान्ता राई। रातो लागेको हो कि जाडोले रातो भएको कि मै कुन फुस भयो त। अनि आज अनि यसो भिडियो बनाइराखौँ भनेर नि यसो सुरु गरिदिएको। अनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहोस् ल साथीहरू। हामी भनेको अब नयाँ नयाँ भन्दा पनि भिडियो बनाउनु थालेको त थुप्रै भयो, आउँदैन नि त, त्यस्तो प्रोफेसनल होइन क्या हामी, यसो काम चलाउ। अनि हामीलाई पनि माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला होइन, एकछिन साथ दिएर हामीलाई बिच बाटोमै नछोड्नु होला। ल आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेर्दै जाउँला अनि हेरेर साथ दिनु होला है। आमामा यो छोरी मान्छेलाई, यो छोरी मान्छेको जात कस्तो यहाँ घाँटीमा के लगाएन भने त घाँटी खुले कुखुरा जस्तो दिन्छ, घाँटी खुले पोथी। छोरा चाहिँ त्यतिकै ह्यान्डसम हुन्छ, त्यतिकै खतरा हुन्छ। अनि हामी चाहिँ के हो गयो तर के अरे श्रृङ्गार नै अनि गहना नै छोरी मान्छेको ठुलो अरे नि त, श्रृङ्गार नै गहना अरे नि त, त्यही भएर होला नि घाँटी खुले कुखुरा जस्तो देखिन्छ। आमाले मलाई हेर्नु, छोरी मान्छेले हेर्नु यस्तो लाज लाग्छ नि, भिडियो पनि बनाउने, भ्लग पनि बनाउने, अनि युट्युबर पनि हुनु खोज्ने, अनि लाज आउने पनि यस्तो छ। सुमित्रा बन्त आएको बिहोरा त फुट्टी गौरी चाहिँ नि त हो। तिन पानी हाम्रोमा जस्तो है, दिनमा एक बान तिन पानी होइन, छ सात पानी नि यो। ओइ ओइ मेरो चिया पकिन्छ है, त्यो छोरा खान्छ यस्तो धसिङ्गारे छोरा, भरे पछि बडी बिल्डर हुने अरे, बडी बिल्डर हुन्छस् कि बुढी बिल्डर हुन्छस्। ओ मलाई पिरा ल्याइदेऊ त कान्छा प्लिज। यहाँ दाल पाक्दैछ, यहाँ रोटी। इस एक माना कफी को खान्छ, ग्लासमा लगाएको अलिक ट्याप्पै भयो क्या चिया खाने कपमा, अनि यहाँ लगाएको त एक माना हुँदो रहेछ। आमामा आज त मेरो चिया डे हो नि त, फेरि चिया डे ताप्नु पऱ्यो। अनि फेरि उदिप मेरो सोल्टीसँग हामी दाउरा काट्नु जाने, के गर्नु दाउरा काट्नै पऱ्यो, बर्खालाई चाहिन्छ भएन। अघि म के भन्दै थिएँ साथी, बेबो बहिनी र कालै कालो लागेको होइन। लु मेरो बुढोले मलाई कम्ती काममा पेल्छ गाइस, मैले डोको लिएर आइछ, दाउरा बोक्नु भन्दैछ, डोको काट्छ। ड्राइले कपाल सुकाउँदा त हुन्थ्यो, अस्ति पनि धेर हिटमा गएर मैले मल्टिप्लगले पड्काइदिएँ, म गोथीलाई मजाले चलाउन आएन, अनि मैले यत्तिकै कपाल हिरोनी भएर होइन चारवटा कपाल फिर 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 बनाउँदैछु। यस्तो छ है गाइस हाम्रो गाउँले जिन्दगी, दिन गुजारा यत्तिकै भइरहेको छ। यो डिबी अमेरिका जाने भनेको डिबी नै आउँदैन, डिबीको रिजल्ट चाहिँ आउँदैन, कतै यस्तो निदर्शन छ, भाग्य चम्किहाल्छ कि भनेको भएन। अमेरिका गइदिउँ भनेको अमेरिकाको ओबामाले मलाई बोलाउँदैन जस्तो छ। ओबामा ओबामा यो कस्तो खुइलिदिएको म पुरी खुइली खुइली। मेरो सोल्टी साहब चाहिँ कस्तो हेर्दा यस्तो यस्तो कामदारी छ मेरो बुढो, मेरो सोल्टी साहब, त्यही भएर म फिदा भएर बुढो के अरे मेरो सोल्टीसँग बिहे गरेको नि त। आउनु न यार, नजिस्केको जिस्केको, ए एक भारी काटिसक्नु भएछ मेरो।
बास होइन।
बास त्यस्तो यस्तो आम्मै लु खाइदिए चप्पै लजाएको हेर नि के साह्रो लजाएको। अब म भारी बोकेर जान्छु।
के गर्नु आएको त यहाँ?
यसो बडीगार्ड आएको नि मलाई काम अराउँछ, म काम गर्दिनँ आज। उदिपको जुम्रा सरी कसो म टाउको चिलाउँछु त नि, मलाई काम नअराउ है आज त म काम गर्दिनँ।
15 दिन भइसक्यो यार, पैसा पऱ्यो।
खतरा डन भएर मान्छे थर्काएको नि होइन। दाउरा लु।
महिना भइसक्यो सिक्ने, अझै पनि खोज्दैछु।
बन्छ यहाँ के गरेको यो?
वृन्दावनमा दाउरा कटिङ हुँदैछ। यतिको दाउरा चाहिँ काट्नुपर्ने हुन्छ है गाइज। के भयो? कति नराम्री हौ तिमी त यार।
बेबीसाले तपाईँको भिडियो।
दुध चिया, wow, thank you, I love you. दुध चिया हान्नु पाएर यस्तो रमाउने मान्छे चाहिँ
म मात्रै छु होला।
यस।
कहिले दिने भनेर कमेन्ट छ नि अहिले भाइलाई। एउटाले कमेन्ट गरेको रहेछ।
अहिले म हग्छु ल, आधी घन्टा जति अनि आउँछु।
कस्तो हक्नुको कुरा गरेको?
कौन है ये लोग? कहाँ से आते हैं ये?
हग्छु क्या, गुवाइरहेको छ त नि, हगिआउनु अब हग्नु त 20 मिनट।
डिस्टर्ब नगर नि, यो भिडियोमा यहाँनिर हग्नुको कुरा नगर नि, म त जाँदैछ, म त त्यही लगाइदिन्छु जेसुकै।
नाना लगाइदिनु, मेरो पनि लाउँदैन है।
अघि गुवाको यहाँ हगिबसेको, अब फेरि बाटोमा कहाँ हग्नु? खोइ भिडियो चाहिँ।
कहाँ माथिदेखि लगाएको अन्त पानी? यो चाङ बनाएर, त्यो चाङ बनाएर त डोरीले माथि उठाइदियो भने न त यो जाँदैन टमाटर तपाईँहरूको चाङमा। त्यहाँ होमवर्क गर्ने छिटो। सिसी क्यामेरा छिटो छिटो ल्याऊ। गर्ने मेरो बुढा यस्तो जागरिलो छ, हेर त गाइजहरू। ठुली आमा कलिङ, I'm going है अहिले। यतिको भारी चाहिँ बोक्नु अब हाम्रो दाउरा नि, हाम्रोतिरको दाउरा पाउनु भनेको यस्तै हो। हाम्रो माइतीतिर त यस्तो बहिनीले अब बाँसको जरा पनि उकाएर उखालेर बाल्ने अवस्था भइसकेको र भन्दा हाँस्दै थियो। बिस्तारै बिस्तारै त्यो त पनि त्यस्तै हुन्छ कि। जुखुरी तिमी धेर नगरी हामीलाई गाह्रो छ है, यत्तिको त काम गर्नै पर्ने हुन्छ नि होइन। काम नगरी बस्यो भने त मोटाएर ढामाढुस्स भयो भने के गर्नु? यत्तिको एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ है गाइजहरू। हामीलाई रमाइलो भइरहेको छ नि, रमाइलो भइरहेको छ र त। अनि यहाँ भारी बोकी बोकी पनि भिडियो बनाइरहेको छ नि। यस्तो धेरै हुने चाहिँ जमिन धेरै हुन्छ अरे, म जमिनदार हो गाइज। जमिन धेरै हुन्छ अरे, म जमिनदार हो। गाइज, हाम्रोतिरको काजु चाहिँ यस्तो हुन्छ है। यो काजु चाहिँ कुखुरालाई दिनुपर्ने हुन्छ। तिनवटा चाहिँ एउटा कहाँ गएछ भजिया? ल हँसिलो भइगयो नि यति काजुले एउटा चल्लालाई। आइ खै कहाँ फ्याँकेको? उता फ्याल्नु न। दाउरा चाहिँ हाम्रोतिरको दाउरा चाहिँ यस्तो हुन्छ है गाइजहरू। जङ्गल टाढो छ, जानु सकिँदैन। जाँदा जाँदै जाने बिहान 5 बजे गयो भने 1 बजे आइन्छ। को गयो त्यस्तो जङ्गल? अनि बाँसकै जरा खन होला। अनि आफ्नै जङ्गलको दाउरा अलिअलि काटो होला। सोल्टी सोल्टिनीको यहाँनिर तरुल खनाइ हुँदैछ आमामा। यो डुरुलाई झन् यो दुई पिस बनाइदियो मेरो सोल्टीले। यत्तिको चाहिँ काम गर्नुपर्छ ए। सकियो भने त हाम्रो अहिले बिहानको ड्युटी सकियो। आमामा, सोल्टी सोल्टिनीको ड्युटी चाहिँ सकियो। अब गएर मासु भात खानुपर्ने हुन्छ हामीले होइन।
म धुन्छु गाइस, म त
धुनु हुँदैन, यत्तिकै ब्युटिफुल छ।
म धुन्छु।
आमै। यो भारी बोक्ने काम चाहिँ तर मेरो हुन्छ नि फेरि। आमामा, सोल्टीले बोक्नु हो नि उहाँले। ल अब हामी घर गयौँ, भारी बोकेर चट्ट लाएर सुँगुरको मासु र भात स्वाम स्वाम पड्काउनु पर्छ। सुमित्रा जुकुरीको आज ओर र पर डुल्ने काम मात्रै भइरहेछ। अहिले ठुलियामा आएर गफ हान्दा गरेर घर आएर एक दिगास पिठो भात च्यापेर अनि एक डबर लुगा धोएर धुनु, लुगा कपडा धुनु आँटेको थिएँ, फेरि नानाहरू आइपुगेछ हो।
अनि अब नानाहरूसँग भेट भएपछि त अब सितिमिति छुट्ने कुरो हुँदैन। दुई तिन घन्टा गफ नहानी त अनि बरु छिटो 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 कपडा काचाकुचुक काचाकुचुक बनाइदिएर होइन, एक टबर कपडा चाहिँ काचाकुचुक बनाएर फेरि जाँदैछु बहिनीको घर दिदीहरूसँग हल्का गफ हान्नुको लागि। दिदी बहिनीको गफ चाहिँ फेरि कडा हुन्छ। जो पनि दिदी बहिनी होइन भेट भएपछि त सँगै हुँदा चाहिँ जुधेर जुधेर बास्ता बास्ता हुन्छ। दिदी बहिनी बिहे गरेर आफ्नो आफ्नो घर गइसकेपछि त। ए हो र नाना, अनि अरू
हजुर, अन्डा पनि भएको। फेरि यसको चाहिँ भ्लगमा गइहाल्छ क्या फेरि।
खायौँ ल गाइज।
मलाई त्यही रिस उठ्छ क्या त्यो लगानी गर्ने।
कति चलाउने भनिदिनु त अनि मेरो इन्कम तपाईँलाई म सुरुमै दिन्छु ल।
हेर त होइन, यसो 2-3 लाख भएको हुन्छ।
त्यति मात्रै?
त्यो उयो के अरे
खाइ ल।
बाजेको आँखा बेच्यो।
खाइ ल।
बाजे चाहिँ लट्ठी टेक्दै हिँडिरहेको।
म बिहान त फर्स्ट बाइट त यसो के पो तायामा चाहिँ बसिरहेको
यसले नाम पनि दिन्छ अहिले।
होइन हौ। म कति धेरै मोटाएको छु, ओ my God, नि मोटाएको छु साँच्चै, म मोटाएको छु क्या अहिले त कति धेरै।
म पनि मोटाएको छु हो। मलाई देखाएर म मोटाएको छु।
हँ? हेर्दा मोटै हुन्छ, फुट्नु आँट्यो।
सुमित्र मोटायो भने यो धरती नै फुट्ने हो बाबा।
होइन, म मोटाएको छुइनँ।
पेटको पेटै ठिक।
पेट चाहिँ यस्तै हो नि, यस्तै त हुनुपर्छ त नि पेट भन्ने कुरा त नि होइन। मोटाएको छुइनँ, अब भुँडी भन्ने कुरा त अब उठ्दैन त जति खाए पनि।
पेट मात्रै लाग्ने त छोरी मान्छेको मोटायो भने पेटमा लाग्ने हो कि म।
यति धेरै मासु लागेको छ अहिले, यत्रो मासु हेर पुङ पुग्ने अनुहारमा हुँदा पनि मोटाएको छैन भन्दाखेरि त पाप लाग्छ है गाइजहरू।
सक्दा चाहिँ के साह्रो मोटायो क्या बढी।
मोटाएको छु, अब यो भुँडी खप्पा पस्छ त नि, यो त मेरो कला हो नि, भगवान्ले दिएको वरदान हो नि होइन गाइजहरू। म मोटाएको छु नि, पोक्क पोक्क भएर चाहिँ नि।
उठाएर हिँड्दा म उठाएर हिँडाउने म को?
फेरि एक दुई दिनमा पनि ल्याइदिनु ल एक झोला।
हस्,
खाइ ल।
यत्तिको माया गर्ने दिदीहरूको हुनुपर्छ ल भन्नुहुन्छ।
माया त गर्नु पऱ्यो नि त नि। अमेरिका गइहाल्यो भए गइहाल्छु, अनि दुई दुई तोलाको सुनको सिक्री त लाउनुको लागि घाँटी रेडी नि।
त्यही भएर मैले अस्ति बेचिसकेको है,
चोरले मार्छ हौ, चोरले काट्छ, के गर्ने?
बेचेको नि नानालाई सिक्री लगाइदिन्छ भनेर।
के बेचेको?
सुनको सिक्री अनि के के थुप्रो थियो नि त उसको होइन।
कान पनि खाली गरिसकेको रहेछ, कहिले लगाइदिनुहुन्छ हौ?
म त यो पनि खोल्छु,
खोल्नु खोल्नु खोल्नु
साँच्चै खोलिदिन्छु म त फेरि।
खोल्नु खोल्नु।
ल खोल्नुमा फेरि हतार गर्नु हुँदैन, खोल्नु चाहिँ
फेरि यो यस्तो क्यामेरामा चाहिँ ऊ दिन्छ, अगाडिको क्यामेरामा चाहिँ के हो सेतो देखिन्छ त अनि।
तँ आओस् न अनि पो खोल्ने हेर्दा।
दिन आएको छैन।
म विदेश गएर
यो लेउ चाहिँ कस्तो लेउ छ त।
फर्केर पनि हेर्ने होइन
सालेर आएर काटेर त्यहीँ गएर काटेर छक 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 काटेर होइन, किन भनेर मोमोमा मैदाको पिठोमा उही खाइसकेको।
अनि म त खतरा खानु मसँग च्यालेन्ज गर्नुपर्छ।
कसरी चुमाइरहेको छ त? ए म त खान्न आइछु है।
अरू खाऊ।
मर्छु पेट पनि
कस्तो किन यो फुको भयो? ए त्यो निकालेर अनि उ घोलेको ए
या किन ल्याकट्याक बनाइदिनु पर्छ, छिर्काइदिनु त।
पानी थप्दा नि त
तपाईँहरूले छिर्काउने भनेको
खान्थेन।
पिरो भयो, किन पिरो भयो।
यो केटीहरू धेर बोल, मैले राख्थेँ।
आमाले चाहिँ आज लडाउँछ जस्तो छ।
भएन भएन हिँड ल।
कहाँ हिँडेको, कहाँ हिँडेको भाइ?
ला।